साथी नै हो।
के भन्ने उहाँलाई फोन गरेर?
के भनिदिनु भन्नु? अब हामी जाने हो? ए हस्,
भाइ कहाँ छ भने सोध्नु ल।
तपाईँको नाम के हो?
बालराम महरा। त्यो नभन्नु।
खै हो त
फोनै उठ्नु,
फोन त गएको।
फोन गएर के काम?
हेलो, हजुर हजुर नमस्कार। तपाईँको भाइ हो? तपाईँको भाइको को?
साथी साथी।
के नाम हो साथी? ल बोल्नुहोस्, ल बोल्नुहोस्।
यहाँ बोलिदिनु।
हेलो,
उद्धार उद्धार।
मिडियाहरूले मलाई भेटाइसक्यो बाटामा। हेलो, गगन ठेडी हो?
तपाईँको नाम के हो भन्नु न?
बालराम महरा। कहाँ रे?
मिस्टेक नम्बर हो।
के अरे?
हजुरको नाम के हो भन्नु त? तपाईँले कसलाई फोन हान्नुभयो अहिले? नाम भन्नु नि तपाईँ, नम्बर।
खै खै म हेर्छु नम्बर।
बाबुराम महरा अरे उहाँको चाहिँ भाइको चाहिँ।
यो होइन, नम्बरै होइन कि यो।
ल फोन हान्नु,
त्यस भए खै ल्याउनु त, तपाईँले राम्रो गरी भन्नु भएन होला, खै ल्याउनु
देऊ न
खै खै यो नम्बरै होइन कि
त म भन्छु।
नम्बर, नम्बर टिपेर देऊ न।
यो।
हो ल
98 कति? 98 4 भयो। अब हान्नु त कति? 4 80।
एक के हो यो पान? मुखमा मेरो पान कति हो पान?
त्योबाट हाल्नु, वानमा पैसा छैन यहाँबाट तलबाट।
ल उठ्नु उठ्नु उठ्नु
तपाईँ उठ्नु त।
उठ्नु। अब तपाईँहरू जस्तो सबैको बाहिर निकाल्छु म।
उठाउँछ फोन, उठाउँछ। दर्शनको बिजी छ अहिले। हेलो दर्शन भाइ, म बालराम महरा। मिडियाले भेटायो कि कबर खेर खानु हिँड्दाखेरि
बहिनीले भेट्यो भन्नु।
बहिनीहरूले भेटायो कि।
ल हजुर नमस्कार हजुर। ए यहाँ दाइ रोएर बाटो बाटोमा हुनुहुन्छ, उहाँलाई के गर्ने होला भन्नुहोस् न। यहाँ यो दाइ रोएर बाटो बाटोमा प्लास्टिक टिपिरहेको छ, मलाई घर पठाइदिनु, प्युठान पुऱ्याइदिनु भन्नुहुन्छ, के गर्ने होला? कहाँ घर? यही घर हो तपाईँको घरमा हो? हजुरको उहाँ दाइको को हजुर चाहिँ? हजुर को हो नि दाइको चाहिँ? तपाईँ उहाँ दाइको चाहिँ को हो भाइ? ए हजुर हजुर, अँ ए ए ए भन्नुभएको थियो मलाई चाहिँ यसरी फोन लगाइदिनु भनेको चाहिँ एउटा प्युठानको गाडी समाएर पठाइदिउ न त। उसो भए म त अहिले चितवन जाँदैछु कि, चितवन जाने बेला मैले बाटोमा भेटेर। हजुर त्यही त मैले सट्टै गाडी चढेँ मात्रै कि म प्युठान जानु बेला। ल म यहाँ म मेरो दिदीहरूलाई भन्छु है त। ल फोन उठाउनु होला है, यो मेरो दिदीको नम्बर हो। हस् हस् ल धन्यवाद। ल त्यो जाने रे, ल भन्नु
ल हेलो,
राख्यो। ल प्युठान पुरै सम्म जाने गाडी चढाइदिन पर्यो। यहाँ को छ अब?
जाने हो उहाँ, जाने यो भाइहरूलाई थाहा होला नि।
अँ प्युठानसम्म जाने एउटालाई एउटा हजुर दाइ यो प्युठान पुर्याइदिउँ न, प्युठान हामी हेल्प गरिदिनु पर्यो। अब प्युठानसम्म जानु पर्यो यो दाइलाई।
को यो भाइ बिचल्ली भाइ बिचरा।
अँ होइन यो छोडिदिनु अब।
हिँडेको त कति भइसक्यो।
हो बिचरा त्यही हो, एउटा साथ नपाएर, एउटा साथ पाउनु पर्यो नि त साथ।
प्युठानमा चाहिँ को छ त तपाईँको?
अहिले फोन गरिसक्यो, पठाइदिनु भने मलाई दाइ। हजुर साथ सबै फ्यामिली रहेछ। बुढी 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 के पहिला गए डिभोर्स गरेको पछि यस्तो भएको स्थिति, बालबच्चा रहेछ, राम्रै परिवारको मान्छे।
के छ बालबच्चा?
तपाईँहरू हामी चाहिँ ड्राइभर,
ए ए ए भाइ अनुप त्यहाँ
हामी प्युठान अनि प्युठान जानु मिल्छ हाम्रोबाट?
प्युठान जाने कहाँबाट?
हजुर ए ल हस् हस् बस, बरु कति भाडा लाग्छ ल भन्नु। हाम्रो भाइलाई भेट्नु, उठ्नु त उठ्नु, अब नबस्नु, के प्लास्टिक टिपेर बस्यो, घरमा गएर बस्नुपर्छ। बोल्न सकेन यो अनुसार पारेर बाटो बाटो हिँड्नु, धन्न मलाई भेट्यो। ऊ भनिदिनु न भाइलाई, भनिदिनुहोस् न हजुर। हाम्रो कुन गाडी जान्छ?
त्यो दाइ त आउने हो 7 बजी,
तपाईँले हजुरलाई काम दिनुहुन्छ?
6:30।
काम कराउने कि यसै?
काम गराउने होइन, आफ्नो परिवारसँग भेटाइदिने, उहाँ लगेर राख्ने, यस्तो अवस्थामा नपर्ने, सबैले सहयोग गर्ने।
अहिलेसम्म कतिजनाको उद्धार गर्नुभयो?
कति कति त्यो थाहा हुन्न हामीलाई।
50-60 बढी होला।
कहाँ जानामा हुन्छ, विश्वभरको हुन्छ। मेरो थाहै हुन्न, मेरो थाहै हुन्न। मलाई त्यो दिमाग खाइहाल्छ नि त्यो कति दिनमै त्यो बोल्दा हामी मेरो त 24 घन्टा यस्तै हुन्छ। हेर्नु हुँदो रहेछ हो, हेल्प गर्नु पऱ्यो क्या, यस्तो यस्तो देख्ने भएन क्या हामीले चाहिँ।
मैले हो त अब तपाईँले भनेको कुरा ठिक हो नि।
किनभने हेर्नु तपाईँ हामी परिवारविहीन हुन्छौँ, पैसा टन्न हुन्छ हामीसँग। हेर्नु यस्तो मान्छेले खान पाउँदैन, बस्न पाउँदैन, अब यस्तो मान्छेलाई हेर्नु पऱ्यो क्या हामीले चाहिँ।
त्यही त, यो उहाँलाई पठाउनको लागि के गर्नुपर्छ भने तपाईँको यहाँ ट्राफिक भाइलाई भनेर।
हजुरले एउटा भन्नु न, भन्नु जसरी हुन्छ। नभए हजुर एकछिन बस्नुहुन्छ,
म त यहाँ 5 बजीसम्म हुन्छु, तै पनि
5 बजीसम्म हुन्छ नि, यति गरिदिनु न, बरु के गर्न पर्ने हो होइन यसमा।
तपाईँले सेवाको लागि जानुहुन्छ है,
अब होइन
ट्राफिक भाइलाई।
सेवाको लागि है।
सबै सेवा, मानव सेवा हो। म चाहिँ म विश्वबाट हामी उहाँ पुरुष म नारी, उहाँलाई पर्दा म होस् भने मलाई, तर पैसाले मात्रै गर्ने काम होइन यो, बुद्धिले, विवेकले, ज्ञानले, मान्छेको जस्तो ज्ञान चाहिएको हामीलाई।
युट्युब।
यहाँ पैसामा लोभेर मान्छे मार्ने पिट्ने कुट्ने गर्न पाउँदैन। अब त्यस्तो गऱ्यो भने नि हामी लडेर माखमतीमा राख्ने हो कि सप्तकोशीमा राख्ने, यति नभइकन हो नि त हाम्रो यो। ल केही खानेकुरा खानुहुन्छ नि दिनु है उहाँलाई।
हुन्छ,
उठ्नु उठ्नु,
होइन यहीँ बस्नु अनि त्यहाँ ट्राफिक भाइ आउँछ,
अहिले एक ठाउँमा राखिदिनु, एक ठाउँमा राखिदिनु होइन।
गङ्गा लिएर जाने हो।
यहीँ बस्नु।
उहाँले अब उहाँले केही खानु दिन्छु है तपाईँलाई, केही खानुहुन्छ?
बस्ने ठाउँ त छैन, यहाँ बस्दै गर्नु। हामीलाई अब हामीले देखिरह यो भाइ दाइलाई देखिरह हो।
ऊ यहाँ यस्तो हो ल हेर्नु, तर कसैले वास्ता गर्ने। अब उहाँलाई एकचोटि यसो हेरिरहनु है।
हाम्रो सोतराम दाइले फोन उठाएन क्या,
उठायो त्यो अर्को मान्छेले, प्युठानको मान्छे।
प्युठान उठायो, चितवनको मान्छे उठाएन क्या।
भाइ त्यो 1000-1500 ठुलो कुरा होइन, उहाँ जानुहुन्छ भने हामी
ठिक छ जसरी
होइन
पैसा
पैसामा हामीले पैसामा रोकिएन भयो जाने बेला।
पैसै पर्दैन नि। ट्राफिक भाइले चाहिँ नि एउटा कुरो यो मान्छे यस्तो बिजोगमा परेको रहेछ, हामीले चाहिँ नि
मिडिया हो
उनीहरूले गर्छ भने।
सहयोगदारमा जानुपर्छ, हामी सबै नेपाली जस्तो
हजुर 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 हजुर।
भएन नि त त्यो पैसा।
यो अनुसारले चाहिँ उसलाई
अब उहाँ
कुनै पनि अवस्थामा हाम्रो म नेपालमा आइसकेँ, मेरो नेपाली रगत कोही पनि दुःख नपाओस्।
हेल्प गर्न हेल्प हो।
अब म यो अवस्थामा हेर्न सक्दिनँ नि त, किन हामी पनि परिवारविहीन हुन सक्ला, केही हुन सक्ला, कोही न कोही मान्छे त एउटा परिवारको लागि एउटा बाँचोस् न। जस्तै म त एउटा सेक्युरिटी जस्तो गरेर हिँडेको, त्यही भएर अब यो उसलाई
प्रत्यक्ष लाइभ भइरहेछ अहिले।
यो प्रत्यक्ष मेरो युट्युबमा जान्छ, हेर्नुहोस् मजाले भिडियो जान्छ मजाले।
म युट्युबमै
तपाईँ चाहिँ इन्टरनेसनल अब सबैले देख्नुहुन्छ। यहाँ हेर्नु, भिडियो हेर्नु होला, तपाईँ हेर्नु होला हामी कस्तो कस्तो मान्छेलाई नि यही सडकबाट उठाएर मैले लाने हो। अब बुद्धि अलिक बुद्धि गर्नु, रक्सी खानु नखानु है, रक्सी खानुहुन्न सब बाबु।
टेन्सनले होला।
यस्तोदेखि सट्टै हेल्प गरिहाल्ने क्या, त्यो 1000 1500 2000 हाम्रो लागि ठुलो होइन क्या, हामी पैसा ठुलो होइन क्या। हामी अहिले भर्खर उहाँले नै गर्छु भने, उहाँले गर्छु भने भयो त, यही त रहेछ नि। उसलाई खाना दिनु पर्यो। भोक लाग्यो दाइ, भोक लाग्यो? भोक लाग्यो, खाना दिनु पर्यो।
ऊ त्यहाँ केही
होइन होटलमै खाना खानु।
मोमोसँग पाउँछ कान्छी। म गएको थिएँ, उहाँ मोमोसँग पाउँदो रहेछ नि।
प्याज ल्याए बाबा, ल पख्नु, यसलाई गाडी चढाउनु पर्यो। ऊ यो दाइलाई कसरी उहाँले उहाँ
गाडी त 7 बजे आउँछ अरे, कसैलाई जिम्मा दिनु पर्यो। म गरिदिन्छु भनेर यहाँ बोल्छ हजुर उहाँले।
यस्तो हो क्या, तपाईँले सुन्नु न, आज भोलि शिवरात्रि छ है,
हजुर
ए अँ
आज भ्यालेन्टाइन डे भयो है।
यो चक्लेट फोर्नु त, मैले उहाँबाट लिएर आएको,
त्यही भएर यो
आज गाडी आउँछ शिवरात्रि
कतारबाट लिएर आएको। यो कतार खानु फोर्नु त, फोर्नु फोर्नु त, यो दुई हातले फोर्नु,
तर यहाँ उहाँलाई बोलाउनु
मैले चाहिँ दिदीलाई भेटाएर यहाँको सम्बन्धित एउटा ट्राफिक
दुई हातले फोरेर कतारबाट लिएर आएको। यो सुर्ती सुर्ती धेरै नखानु अब।
होइन विराटनगरसम्म हुन्छ कि थापासम्म हुन्छ कि हेल्प गर्नु।
ल हेर्नुहोस्, सेवा नै हो, जिन्दगी नै सेवा।
पारा मान्छेहरू।
ल अब कोही नेपाली मर्न नपर्छ है। यस्ता सत्ता नाम पत्र पहुँचको पैसाको पावरमा हिँड्ला र यसलाई दो बाटोमा बाँडिदिने। हामी यो बाटोमा कलङ्कीको बाटोमा चाहिँ यहाँ ल्याएर सडकमा सुताइदिने। यहाँ जो पनि हुन्छ नि कब्रिस्तान सडकमा सुताइदिने। यहाँ यसरी देखाउनुपर्छ क्या।
कान्छी म घर गएँ।
किन चस्मा लाउनु तिमीले? काठमाडौँबाट हामी चितवन जाँदै आमा छोरा हामी परिवार। ल हेर्नुहोस्, बाटो बुढाउनु उडाउँछ आउँछ। ल हेर्नुहोस्, कोही उडायो, चुप न जाऊ। लास्टै लास्टै रमाइलो छ, लास्टै रमाइलो छ, एकदमै आनन्द छ। ल हेर्नुहोस्, ए भाइ यो बोतल के गर्ने? बेच्ने?
बेच्ने हो यो।
ए कति आउँछ यो बोतल बेच्दा?
हजुर घर कुन ठाउँ?
मेरो घर चितवन हो। म चितवन, म शक्तिखोर हो, हाम्रो परिवार जान लाग्यो।
शक्तिखोर हो, चिनेको छु मैले।
हजुर
चितवनमा टाढी पर्सा भण्डारा भन्ने सबै थाहा छ मलाई, शक्तिखोरमा पनि थाहा छु म होइन।
म चितवन जान लाग्यो
मजाले बुझ्छ। म नि पेसाले एकदम स्पेसल ड्राइभर हो।
हो।
सुखराम चौधरी पनि चाँदनी स्टोर छ त्यहाँ।
अनि किन यो स्थिति आयो, किन आयो यो स्थिति?
केही भएन, केही भएन। My mother death होइन, मेरो मम्मी मरेपछि, म मरेपछि मेरो भाइ गाडी पनि छ होइन।
ए
चितवन सब चिनेको छु मैले। टाढी पर्सा भण्डारा कुरा हुन्छ तपाईँले सबै भनिदिन्छु मैले। टाढी चाँदनी स्टोर छ।
अनि यो के गर्ने त्यो बोतलहरू?
यो
अनि काम छैन अहिले तपाईँको?
छैन, यो रिकन्डिसन हुन्छ। यो बोतलहरू रिकन्डिसन भने राम्रो हो नि, पछि आएर फेरि यो बन्छ, फेरि बन्छ है।
ए यो नि राम्रो हो नि। ए यहाँबाटै पैसा आउँछ? ए ल
सुखराम चौधरी मेरो दाइको मैले एकचोटि फोन गरिदिन्छु।
यो हेर्नु है, हेर्नु। सुखराम चौधरी कति नम्बर, फोन नम्बर कति हो?
98 4 52 18 76।
ल भिनाजुलाई बोलाउनु त बाबु यहाँ
जय मानव सेवाको।
यो। अनि फोन गरेर के गरिदिनु?
केही गरिदिनु, भाइले यस्तो काम गरिरहेको छ भनिदिनु मात्रै।
फोन गरौँ एउटा नम्बरमा।
के शब्द बोल्नु न उहाँ।
केही शब्द बोल्नु नि तपाईँको यहीँबाट। के नाम रे?
सुखराम चौधरी मैले भन्नु, मैले केही भन्दैन।
अब के भन्नुहुन्छ?
त्यो चाहिँ सिजीको माल बोकिरहन्छ। सुखराम चौधरी 98 4 52 18 मेरो दाइ
ल तपाईँको भाइ कि दाइ? ल तपाईँको दाइ यो अवस्थामा मैले काठमाडौँ भेटेको छु। ल तपाईँहरू चाहिँ
98 4 52 18 76 है। उसले अलि सिजीको पहिला
तपाईँको यो भिडियो हेर्नुहुन्छ भने भाइलाई हो, भाइ तपाईँ भाइ हो, तपाईँको दाइलाई सम्झिनु होला।
दाइ हो, दाइ हो, पर्सा
नम्बर छ, फोन नम्बर भन्नुहोस्, नम्बर भन्नुहोस्।
छ 98 4 52 18 76।
तपाईँको नम्बर हो यो?
होइन मेरो दाइको नम्बर हो। उसले सिजीको मेरो 98 छ मेरो त मैले मोबाइलै मेरो चोरिदिएँ, यही ठाउँमा चोरिदिएँ हुन्।
तपाईँको नम्बर कति? ल तपाईँको नम्बर उता मेरो बुढालाई दिनु त, तपाईँको दाइको नम्बर।
म फोन गरिहाल्छु कि दाइलाई।
भन्नु न, भन्नु भन्नु एकचोटि फोन। बिचरा ड्राइभर रहेछ, ड्राइभर।
होइन दाइलाई
यता यता ल्याउनु।
4 52 18 76।
ल हेर्नुहोस्, जहाँ भेटे पनि सेवा सेवा सेवामा लाग्नुपर्छ। जहाँ यो अवस्थामा भेटिन्छ, कुन अवस्थामा भेटिन्छ, तपाईँहरूले सबैले सेवा गर्नुपर्छ। विश्वमा जहाँ जहाँ भए पनि, जुन जुन ठाउँमा भए पनि, जुन जुन अवस्थामा भए पनि यसरी सबैलाई सेवा गर्नुपर्छ। म काठमाडौँबाट बोल्दैछु, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। म प्रत्यक्ष आफ्नै नेपालको मातृभूमिबाट बोल्दैछु। यो Mrs Rose Thapa YouTube official च्यानलमा आउँछ। सबैले आफ्नो दाजुभाइ दिदीबहिनीहरू कुन अवस्थामा छ खोज तलास गर्नुहोला। चाहिँदा भाँडो नचाहिँदा ठाडो, पैसा हुनेहरूलाई चाट्ने, पैसा नहुनेलाई थुक्ने होइन। अब पैसा केही पैसा पनि नहुने, उनीहरूको आर्थिक कमजोर छ, उनीहरूको अवस्था नाजुक छ भने त्यस्तो मानिसलाई सबैले ध्यान दिएर हेर्नु होला। लाग्यो फोनमा? लाग्यो लाग्यो। नमस्कार,
स्विच अफ भयो।
मैले कतारमा त थिएँ नि त अनि।
हो र?
म हेरिरहन्छु नि।
आमै ल हेर्नु न, हेर्नु त,
तपाईँलाई त मैले
हेर्नु यो अवस्थामा दाजुभाइले छोड्ने हो? अब जसले भेटेपछि आफ्नो दाजुभाइ दिदीबहिनी कहाँ छ खोतला गर्नु पर्दैन? पैसा हुनेलाई चाट्ने, नहुनेलाई थुक्ने।
एकदम
म यस्तै यस्तै कलेक्सन गर्ने हो कि।
अब उहाँले गर्नुहुन्छ कि के हो?
मैले थाहा हो कतारमा
ओ सेकेन्डमा फोन लगाइदियो। ल मेरो बुढाले यहाँबाट फोन हान्दैछ। ओ
के कुरा गर्ने हो तपाईँले?
ल कुरा गर्नुहोस्।
लाउड स्पिकर गर्नुहोस्।
उद्धारकारी उहाँ त समाजसेवी कि
म त
डेन्जर हो ऊ त सबैलाई बजार मन्त्रीदेखि सबैले चिन्छ।
होइन, म
हेलो भन्नु न।
उठाउन गाडी
उठायो? के नाम रे?
तपाईँ
हामीले अहिले फोन हान्दैछौँ, फोन उठाएन नि।
हजुरहरूको गाडी हो?
उठाउँछ उठाउँछ।
तपाईँ यहाँ तपाईँको हामी फोन गर्छौँ कि
मेरो बोजू हो।
है।
3 दिन भयो नेपाल आएको ऊ, 3 दिन।
उहाँले
तपाईँ मेरो भेट भएन भने कतारमा म नि 18 वर्ष बसेर
आमा हो के गर्नु छ अहिले यही गाडीमा?
अरे ड्राइभर।
ए
अहिले आएर बेरोजगारी भएर यहाँ लिएर बसेर
अनि ठिक छ, जे भने राम्रो छ, बाचिया छ नि, त्यही त रहेछ ठुलो।
त्यही हो जिन्दगी, त्यही हो नि।
ए हामी त पैसाको मुख हेरेर पो हामी खस्क्या हो त यहाँ। खाने लाउने हो यो दाइलाई के गर्ने हो? अनि तपाईँ के गर्न चाहनुहुन्छ भन्नु त?
मैले लक्ष्मण भाइले फोन गरिदिनु क्या,
ल उठ्नुहोस्। तपाईँ के गर्न चाहनुहुन्छ?
राम्रो मान्छे भेटा है तपाईँले अहिले।
तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको फोन उठाएन।
लक्ष्मण भाइले फोन गरिदिनु, म घर फोन उठाउँछु कि लक्ष्मणले फोन उठाउँछ कि
ल यो दाइलाई सम्झेपछि तपाईँले तुरुन्तै उहाँ घर कहाँ?
होइन।
घर कहाँ?
प्युठान हो,
प्युठानसम्म पुर्याइदिनु होला। यदि गाडी भाडा छैन भने पनि हामी पेमेन्ट गर्छौँ। गाडी भाडा प्युठानको बस जाने होइन, म पुर्याइदिनु।
त्यसले उठाउँछ कि फोन उठाउँछ कि
फेरि भन्नु न त, भन त एकचोटि फोन हान्दै भन त बाबु।
अर्को नम्बर दिन्छु कि म घर जान्छु कि।
ल।
ल अब पिर नगर्नु त, पिर नगर्नु। अब हामी भेटिसक्यो। तपाईँको नम्बर छ?
मेरो मोबाइल सबै चोर्छ क्या।
यो काठमाडौँमा को छ यहाँ हेर्नु बा? उठाएन, फोनै उठाएन।
दिनु अर्को नम्बर दिन्छु कि मैले फेरि।
अर्कोबाट गरिदेऊ न ल।
ल अर्को नम्बर एकछिन पर्ख्नु ल।
त्यो बिजी होला कि। 98 478 021 22 फोन आउनु त ल। गगन खेडी हो त्यसको नाम।
98 478।
021 22।